पुस 15 सोमबारे औँसी, योभन्दा शुभ दिन अरू के नै हुन सक्छ र? एक सेयर चाहिँ भिडियो गरिदिनु होला र कमेन्ट बक्समा हजुरहरूले पितृलाई सम्झेर जय श्री कृष्ण पनि लेख्न नभुल्नुहोला। भगवानको नामले उहाँहरूलाई सम्झेर लेखियो भने, त्यो भावना ल्याइयो भने मात्रै पनि हाम्रो जीवन धन्य धन्य बन्नेछ, पितृहरूलाई धेरै कल्याण हुनेछ। अब हजुरहरूलाई म के भन्छु भने त्यस दिन पुसको 15 सोमबारको औँसीको दिन हामी नबोलेर स्नान गर्नुपर्छ। सँगै पितृहरूको नाममा अब हामीले दान दिन सकिन्छ भने दान गरौँ, सकिँदैन भने अब जे सकिन्छ पितृको नाममा जल दिउँ, तर्पण गरौँ, जे गर्न सकिन्छ त्यही गरौँ। सँगै अब यदि हजुरहरूको पितृ हुनुहुन्न भने, हजुर त्यो तर्पणको लागि योग्य हुनुहुन्न भने हजुरहरूले चाहिँ नबोलेर पिपलमा जल चढाउनु होला, बिहान साँझ तुलसीमा बत्ती बालिदिनु होला। धेरै कुराहरू छन्। अब हजुरहरूलाई के जिज्ञासा छ भने कमेन्ट गर्नुहोला। यो दिन शुभ छ, अरू केही नभए पनि पिपलमा जल चढाइदिनु होला, मिल्छ भने धागो घुमाइदिनु होला, त्यहाँ गएर तुलसीमा चाहिँ बत्ती बाल्न नभुल्नु होला। जय श्रीकृष्ण।